ल सुरुमा टेली खोलेपछि यस्तो आउँछ हैन। यसमा सबभन्दा पहिला यसो आयो भने यहाँ छ नि, यहाँ कन्ट्रोल एम भनेर कुनामा हैन, यहाँ कन्ट्रोल एम पनि थिच्नु क्लिक गर्नु, ब्याक आउँछ हैन। ब्याक आएपछि हामीलाई चाहिँ यस्तो आउँछ सुरुमा है। सबभन्दा पहिला कम्पनी इन्फोमा जानु, F3 यहाँ कुना छ, F3मा जानु। त्यसपछि तपाईँ क्रिएट कम्पनी गर्न सकिन्छ। अब क्रिएट कम्पनीमा जुन कम्पनी छ मानौँ ल डिसी इन्स्टिट्युट हैन, DC 9STITUTE Lahan, Lahan पनि दिँदा हुन्छ, लाहान हैन। मेलिङमा हामीलाई मेलिङ पनि दिँदा हुन्छ, मेलिङमा पनि सेम हाल्दा पनि केही फरक पर्दैन। एड्रेस भनेको कहाँ हो त? एड्रेस भनेको लाहान हैन, लाहान हैन। अब कन्ट्री पनि चुज गर्न मिल्छ, नेपाल गऱ्यो भने नेपाल चुज गर्न सकिन्छ, नेपाल चुज गर्ने। अनि यहाँ चाहिँ अब टेलिफोन छ भने टेलिफोन नम्बर पनि दिन मिल्छ तिमीले, 98---00 मैले हालिदिन्छु हैन। फ्याक्स नम्बर पनि हाल्न मिल्छ, जिमेल पनि हाल्न मिल्छ। जिमेल भनेको अब जिमेल हाल्दा हुन्छ डिसी इन्स्टिट्युट भनेर हैन, स्मल लेटर हुन्छ है, DCINSTITITUTELAHN Lahan 77@gmail.com। ल अब वेबसाइट छ भने वेबसाइट पनि हाल्न मिल्छ हैन। जुन यो फाइनेन्सियल इयर छ नि, यो भनेको जहिले पनि फाइनेन्सियल भनेको अप्रिल फर्स्ट नै हुन्छ, नेपाली मसार मसार भन्छ के। जहिले पनि कुनै साल यदि 25 छ भने 25को अप्रिल फर्स्ट नै हुन्छ। जुन यो बुक बिगिनिङ छ नि, यो बुक बिगिनिङ हो, यो भनेको तिमी जहिलेदेखि कम्पनी स्टार्ट गर्छौ नि त्यहिलेदेखि चाहिँ हामीले यो चाहिँ डेट हाल्न सकिन्छ। अहिले चाहिँ म त्यतिकै छोडिदिन्छु किनभने यो त हामी सिक्न लागि हेरिरहेको छैन। यसमा अब पासवर्ड हाल्दा हुन्छ, जस्तै 1 2 3 मैले हालेको, फेरि रिपिट गर्नु 1 2 3 मैले हालेको है। यसमा चाहिँ अहिले सेक्युरिटी कोड चाहिएन हैन। अब तलको चाहिँ हामीले केही मिलाउनु पर्दैन, यो अरू भनेको सेम मिलेको हुन्छ, यसमा केही गर्नु पर्दैन। यसरी सेभ गर्न सकिन्छ। अब पासवर्ड मैले राखेको थिएँ 1 2 3, यसरी हाल्दा हुन्छ। ल अब सबभन्दा पहिला हामीलाई के गर्नुपर्छ भनेपछि अब म चाहिँ तिमीहरूलाई पहिला जर्नल दिन्छु कुन बनाउने भनेर हैन। ल एकछिन म चाहिँ यसलाई चाहिँ म पोज गरेँ। ल अब लेजर चाहिँ हामीलाई हेर्नको लागि ठ्याक्क मैले वर्डमा यसरी राखेको छु। यो भनेको हाम्रो ग्रुप भइहाल्यो, यो स्टक आइटम, यो भनेको मेजर हैन, यो भनेको जर्नल इन्ट्री तलको। अब यसमा चाहिँ के फरक छ भने स्टार्टेड बिजनेस विथ क्यास छ 1.5 लाख हैन। अनि यसको चाहिँ जर्नल इन्ट्री पनि दिएको छ, क्यास एकाउन्ट डिआर 1.5 लाख टु क्यापिटल। यसको न्यारेसन पनि हाल्न मिल्छ, being share capital share business started business with cash भनेर है। ल अब यसमा चाहिँ तलमा यसरी हेर्न सकिन्छ। सबभन्दा पहिला यो लेजर छ, जुन लेजर चाहिँ हामीलाई बनाउनु पर्ने हुन्छ। यसलाई म मिनिमाइज गरेको है, यो चाहिँ लेख्दा हुन्छ तिमीहरूलाई। ल यसलाई मिनिमाइज मैले गरेको। अब सुरुमा चाहिँ फेरि ब्याक गर्छु म, यहाँ कन्ट्रोल एम यसरी एस्केप पनि थिच्दा हुन्छ यसरी। अब सुरुमा चाहिँ एकाउन्टिङ इन्फोमा जानु, यो ग्रुप भनेको अलरेडी धेरै बनाएको हुन्छ, यसरी हेर्न मिल्छ, यसरी बनेकै छ हैन। मैले ब्याक गरेको। ल लेजर सुरुमा चाहिँ बनाउनु तिमीहरू। हामी अब डिस्प्लेमा हेर्दाखेरि अलरेडी क्यास बनेकै हुन्छ, क्यासलाई बनाउनु पर्दैन। अब हामी क्रिएटमा जान्छौँ। अब सुरुमा मैले के के भनेको थिएँ भनेपछि यहाँ के के छ, क्यास त अलरेडी बनेको छ, क्यापिटल, ब्याङ्क, पर्चेज र सेल्स बनाउनु हैन। ल यसमा चाहिँ के छ, क्यापिटल CMPIPITL capital, account पनि दिँदा हुन्छ, यहाँ दिएकै छ हैन। क्यापिटलमा यसरी चाहिँ इन्टर इन्टर गरेर सेभ गर्नु। अर्को भनेको हामीसँग के छ भनेपछि अब के थियो, ब्याङ्क, BANK bank, ब्याङ्कको के हुन्छ, ब्याङ्क एकाउन्ट हैन। यसरी चुज गर्न सकिन्छ यताबाट ब्याङ्क। अब नेक्स्ट पर्चेज, PURCH purchase, यस पर्चेज, पर्चेजको के हुन्छ, पर्चेज नै हुन्छ। पर्चेज गर्नु, नोट, योमा नोट एप्लिकेबल नै दिनु। त्यसपछि अर्को के थियो, सेल्स हैन। सेल्स, सेल्सको के हुन्छ, सेल्स नै हुन्छ, नोट एप्लिकेबल नै दिनु। ल अब ब्याक हामीले कन्ट्रोल एम यसरी क्लिक गर्दा पनि हुन्छ, डिस्प्लेमा यसरी हेर्न सकिन्छ। यदि मलाई डिलिट गर्नु पर्यो, केही कुरा गर्नु पर्यो भने अल्टरमा गएर यसमा तिमीलाई कुनै यो ब्याङ्क सच्याउनु पर्यो भने यसरी सच्याउन सकिन्छ। मानव ब्याङ्क एकाउन्ट ल्याउनु पर्ने त्यो ब्याङ्क ए बाई सी यसरी पनि लेख्न सकिन्छ। अथवा डिलिट गर्नु पर्यो भने अल्ट डी यसरी गरेर डिलिट गर्न सकिन्छ। अब ब्याङ्क त छैन यहाँ, फेरि मैले बनाउनु पर्यो भने फेरि क्रिएटमा गएर बनाउनु ब्याङ्क। म यसमा तिमीलाई सर्टकट पनि देखाइदिन्छु। ल अब ब्याक गर्ने होइन, डिस्प्लेमा गएर हामी हेर्न सकिन्छ, अल्टरमा गएर एडिट र डिलिट गर्न सकिन्छ। अब ब्याक गर्ने है। अब चाहिँ इन्भेन्ट्री इन्फोमा जाने, मा गएर सबभन्दा पहिला फेरि म चाहिँ वर्ड खोलेको यहाँबाट हेर्नलाई। अब यहाँ छ हामीले युनिट अफ मेजर, मैले एक नम्बरमा यो दुई नम्बर यो तिन नम्बरमा किन दिएको छु भने त्यसरी बनाउनु पर्छ क्या। सबभन्दा पहिला युनिट अफ मेजर, युनिट अफ मेजर भनेको केबाट नाप गर्न सकिन्छ भनेर वाइवाईलाई केबाट गर्न सकिन्छ? लिटरबाट त गर्न सकिँदैन।
Piece,
ए कति भने होइन। अब भेजिटेबल भनेको तरकारीहरूलाई केबाट, यसलाई त लिटरमा त गर्न सकिँदैन, यसलाई किलोग्राम, अनि यसको सर्टकट भनेको केजी।
Kilo, KG,
जस्तै ओइल, सनफ्लावर, धारा, तोरी तेल, यिनीहरूलाई केबाट गर्न सकिन्छ? लिटरबाट। हामी फेरि टेली खोलेको, युनिट अफ मेजरमा पहिला गएको, यसमा चाहिँ क्रिएट गर्न सकिन्छ। सिम्बल भनेको पिसिएस सर्टकट दिन सकिन्छ है, फर्मल नेममा पुरा दिन सकिन्छ, PIECE piece भनेर। त्यसपछि अर्को के थियो?
KG,
KG होइन, KG full name kilogram, kilogram सँगै पनि हाल्दा हुन्छ।
kilogram,
ल त्यसपछि के थियो? लिटर, LTR। लिटरको पुरा नेम के थियो?
LITER,
LITRE। ल यसमा पनि अब ब्याक गरेर म डिस्प्लेमा गएर हेर्न सकिन्छ। सो त्यसपछि अब चाहिँ म सबभन्दा अब के थियो? ग्रुप होइन, दुई नम्बरमा। ग्रुपमा हामीसँग के छ? नुडल छ, भेजिटेबल छ, ओइल छ होइन। यसरी अब ग्रुपमा गएर गर्न सकिन्छ। पहिला के थियो? नुडल, नुडल NODDL होइन, NO हुन्छ, DLE noodle, नुडलको प्राइमेरीमा राख्नु। अर्को भनेको के थियो? भेजिटेबल, VEGETABL vegetable, भेजिटेबलको भेजिटेबल नै राख्नु। त्यसपछि के थियो? ओइल, ओइल भनेको होइन, ओइल ग्रुप। यो तिनवटा मैले बनाएँ। त्यसपछि ब्याक गरेर यसमा डिस्प्लेमा गएर हेर्न सकिन्छ। अल्टरमा गएर त्यही हो, डिलिट र एडिट गर्न सकिन्छ। ल अब चाहिँ हामीले ब्याक स्केप पनि गर्दा हुन्छ, कन्ट्रोल एम पनि थिच्दा हुन्छ होइन। त्यसपछि फेरि अब लास्ट वान के थियो? हामी चाहिँ स्टक आइटम, स्टक आइटम यसरी जाने, क्रिएट यसरी गर्ने। अब यसमा जस्तै के थियो सुरुमा भनेपछि फेरि हेर्न सकिन्छ यताबाट। यहाँ के छ?
YY, रम्फम,
वाइवाई छ, रम्पम छ, योहरू दिन सकिन्छ होइन। त्यसलाई मिनिमाइज गरेर यसमा सुरुमा के दिन्छु? Y Y. अब यसमा चाहिँ आउँछ यो तिनवटा आयो नि त यहाँ ग्रुपमा, जुन हामीले ग्रुप बनाएको थियौँ। त वाइवाई भनेको कुन ग्रुपमा जान्छ त? यो ओइलमा त पर्दैन, तरकारीमा भेजिटेबलमा पनि पर्दैन, पर्छ केमा? नुडलमा। नुडलको यसरी गर्न सकिन्छ। अब यसको मेजर केमा गर्न सकिन्छ? नुडल केबाट बेच्छ?
piece,
पिसबाट त पिस यसरी गर्न सकिन्छ। यसरी चाहिँ सेभ गर्नु, इन्टर इन्टर त्यसरी सेभ गर्नु। अब अर्को पनि छ, त्यसरी नै सबै बनाउनु। जस्तै म मेन मेन बनाइदिन्छु। अर्को एउटा के थियो भनेपछि ल एउटा मैले वाइ बनाइदिन्छु, एउटा पटाटो बनाइदिन्छु, एउटा सनफ्लावर बनाइदिन्छु। ल पोटाटो POTATO potato कुनमा जान्छ?
vegetable,
भेजिटेबलमा। भेजिटेबलमा यसरी सेलेक्ट गर्नु होइन। यसको युनिट मेजर छुट्यो, केमा बिक्छ यो? केजीमा।
KG,
केजीमा दिँदै यसरी। त्यसपछि अर्को के छ?
sunflower,
sunflower, ओइलमा sunflower, sun FLOWL sunflower, sunflower केमा जान्छ? ओइलमा। ओइलमा दिने। यसको मेजर के छ? लिटर।
meter,
अब यसरी ब्याक गरेर स्केप थिचेर ब्याक गरेर यसरी हेर्न पनि सकिन्छ डिस्प्लेमा। बुझ्यो कुरा? ल तिनवटा भयो। अब एउटा सर्टकट तरिका पनि छ है, म देखाइदिन्छु। यति गरिसकेपछि अब एकाउन्टिङ भोचरमा जाने। एकाउन्टिङ भोचरमा गएर सुरुमा हामीलाई जुन यो छ नि हाम्रो यो स्टार्ट बिजनेस एक नम्बरको जनरल इन्ट्री, यो कुन भोचरमा जान्छ यो थाहा छ तिमीहरूलाई?
receipt,
रिसिप्टमा जान्छ, किनभने यसमा त क्यास आएको छ होइन। यो चाहिँ भोचर थाहा छैन भने पछिल्लो भिडियो हेर्नु है, त्यो थाहा हुन्छ। ल अब भोचर भनेको यो रिसिप्ट भोचरमा त मैले फेरि टेली खोलेको, रिसिप्ट भोचरमा म दिन्छु यहाँ छ रिसिप्ट। अब सिआर साइड के थियो? क्यापिटल थियो, क्यापिटल कति 1.5 लाखको थियो होइन, 1.5 लाख। यदि तिमीहरूले बिर्सिदिन्छ भने त्यो जुन मैले देखाएँ त्यसलाई पहिला लेखिहाल्नु सजिलो हुन्छ। अब डिआर सेट के थियो? क्यास। क्यास मैले गरेँ, अटोमेटिक आउँछ इन्टर। न्यारेसनमा लेख्दा हुन्छ। अब यहाँ beginning started business with cash, beginning STR started business BUS business with cash यसरी लेख्दा हुन्छ।
cash,
यसरी सेभ गर्नु। अब अर्को दुई नम्बरमा के छ? क्यास डिपोजिट टु ब्याङ्क थियो दुई नम्बरको। यो कुनमा जान्छ? कुन भोचरमा? कन्ट्रा भोचरमा, किनभने डिपोजिट र विथड्रोजेल पनि त्यही भोचरमा जान्छ भनेर बुझ्नुपर्छ है। यदि यसमा कन्फ्युज हुन्छ भने भोचरमा कमेन्ट गर्नु होइन, म त्यसमा बनाइदिन्छु। ल फेरि मैले टेली खोलेको, यहाँ कन्ट्रा छ, F4मा छ कन्ट्रा, त्यो कन्ट्रामा क्लिक गरेँ। सिआर सेट के थियो?
CR bank cash, हजुर सर।
के थियो सिआर सेट? cash छ। पहिला सिआर सेट के दिउँ? क्यास। कतिको थियो?
15,000।
15,000 थियो। ल 15,000, 15,000। यसमा त्यसपछि के हुन्छ? ब्याङ्क।
यसरी अब यसमा चाहिँ बैङ्क दिएको छ, यसमा अब तिमीलाई डिटेलहरू छ भने दिनु, अहिले छैन भने के गर्दैन, के गर्नु पर्दैन, यसरी गर्न सकिन्छ। न्यारेसन सबै लेख्दा हुन्छ, क्वेसन सार्दा हुन्छ, being cash deposit into bank भनेर यसरी सेभ गर्न सकिन्छ। अब नेक्स्ट हाम्रो के छ भनेपछि Purchase.
Purchase.
Purchase यहाँ भनेकै छ त पर्चेसको पर्चेसमै जान्छ। ल पर्चेसको यहाँ चाहिँ F9, F9मा क्लिक गर्नु। अब यसमा चाहिँ इन्भोइस नम्बर भनेको बिल नम्बर कति हो भनेपछि मानौँ 5 हुन्छ भने 5000 दिन सकिन्छ, डेट हुन्छ भने डेट दिन सकिन्छ। अहिले चाहिँ यो त एजुकेसन मोड हो, यसमा डेट चेन्ज हुँदैन। ल पार्टी नेम भनेको यसबाट केबाट बिकेको छ, क्यासबाट हो कि उधारी हो कि बैङ्कबाट हो होइन, त्यहाँ हामी हेर्न सकिन्छ केबाट यो सेल्स भएको छ, क्यासबाट।
Cash. Cash.
त्यसमा पार्टी नेममा जहिले पनि के दिनु, क्यास। यदि उधारो बेचेको हुन्छ भने नाम हुन्छ, त्यो कुरा याद राख्नु। अनि यो लेजर पनि पर्चेज लेजर हो होइन। अब एक नम्बर हामी के के बेचेको छ त यसरी हेर्न सकिन्छ। वाइवाई बेचेको छ, पट्याटो बेचेको, सनफ्लावर वाइवाई कति पिस छ, 30 पिस होइन। ल यसमा चाहिँ वाइवाई कति पिस छ, 30 पिस।
30।
कहिलेकाहीँ यस्तो आइहाल्छ क्या, यो इन यता छ नि ह्याज भोजर भनेर यस्तो आउँछ, तिमीले ह्याज इन्भोइस गर्नु यो तल यसरी अनि आउँछ। कहिलेकाहीँ यस्तो भइहाल्छ, त्यो कुरा विचार गर्नु। ल वाइवाई कति पिस थियो, 30 पिस थियो। कति रुपियाँ थियो, 18 रुपियाँ, 18 रुपियाँ।
18।
अरू त्यसपछि
पटाटो।
पटाटो कति थियो त्यो, 50।
50।
कति रेटले, 30। ल हेर्न सकिन्छ हामी कति रेटले छ भनेपछि 30।
30।
सनफ्लावर 180 होइन, ल 30। ल त्यसपछि के थियो, सनफ्लावर कति पिस छ, 5 पिस।
5। 5।
कति रुपियाँ छ, 180।
80।
अब मानौँ मलाई सर्टकटमा केही कुरा छुट्यो, मलाई बनाएको छैन त्यो पनि बनाउन सकिन्छ। अल्ट सी थिच्छौ नि, अटोमेटिकमा स्टोक आइटममा आइहाल्छ। ल कुनै अर्को पटाटो, कुनै ल क्यारोट छुटेको थियो मानौँ, क्यारोट यसरी तिमी अब यो कुन ग्रुपमा जान्छ त, भेजिटेबल। यदि ग्रुप पनि बनाउनु छ भने फेरि तिमीलाई अल्ट सी गर्न सकिन्छ। अल्ट सी गरेपछि तिमी ग्रुपमा गइहाल्छौ, बुझ्यौ मेरो कुरा। यसरी ड्राइभ सर्टकटमा पनि गर्न सकिन्छ। जस्तै अल्ट सी गरेर नि हेर ग्रुपमा, अब ग्रुप कुनै अर्को ग्रुप हुन्थ्यो भने तिमी ग्रुपको नाम त लेख्न सक्थ्यौ। क्यारोट त भेजिटेबलमा जान्छ त केही फरक पर्दैन होइन, मैले ब्याक गरेँ। त्यसपछि अब युनिट, अब युनिट पनि तिमीले बनाउन सक् सर्टकटमा अल्ट सी गरेपछि ठ्याक्कै युनिटमा हामी गइहाल्थ्यौँ। कुनै कुरा अब अर्को युनिटमा बेच्नुहुन्थ्यो भने त्यो कार्टुन डजन यसरी गर्दाखेरि यसरी तिमी बनाउन सक्थ्यौ। ल ब्याक मैले गरेँ एस्केप थिचेर। ल यो त छैन, त मैले चाहिँ एक स्टेप तल गरेँ। अब चाहिँ र तिमी यताबाट इन्ड अफ लिस्ट गर्नु, यताबाट तिमी न्यारेसन पनि लेख्न सक्छौ है। ल इन्ड अफ लिस्ट गयो भयो होइन, यताबाट तिमी न्यारेसन पनि लेख्न सक्थ्यौ होइन। यसरी सेभ गर्नु। त्यसपछि अर्को भनेको हाम्रो के थियो, Sales.
Sale.
यहाँ चाहिँ सेल्स हामी फेरि मिनिमाइज गरेको सेल्समा के लेख्यो, F8 होइन। यसमा पनि सेम आउँछ, पार्टी नेम भनेको केमा बिकेको छ, हामी त क्यासमै हो त, क्यास यसरी चुज गर्ने।
Cash.
यसरी यसमा अब डेलिभरी नम्बर कति हो, डिस्प्याच डकुमेन्ट नम्बर कति हो, डिस्प्याच थ्रु केबाट गर्ने, डेस्टिनेसन भनेको ठाउँ कहाँ हो, यो राख्न सकिन्छ। अहिले छैन भने छोडिदिँदा हुन्छ। उसले केबाट पेड गरेको छ, रिफरेन्स के छ, टर्म अफ डेलिभरी कति दिनमा हुन्छ, सबै कुरा यहाँ दिन सकिन्छ। बायरको एड्रेस कहाँ छ, सेल्स ट्याक्स नम्बर दिन सकिन्छ। जति बेला तिमी कम्पनीमा काम गर्छौ नि त्यति बेला योहरू चाहिँ हुन्छ, योहरू भर्नु। ल यो पनि सेल्स लेजर हो, सेल्स। अब के के मैले बेचेको छु त यसरी हेर्न सकिन्छ। वाइ बेचेको छु 25वटा, पटाटो सनफ्लावर, त्यही त्यो जतिवटा किनेको छु त्यति मैले बेचेको छु। ल अब सेल्समा के छ हाम्रो सुरुमा के थियो, Y Y.
Y
ल वाइ वाइ मैले दिएँ। कतिवटा बेचेको छु मैले, 25वटा।
25।
कति रुपियाँ, 20 रुपियाँ। त्यसपछि के छ, पटाटो कति बेचेको छु, 50 नै।
पटाटो। 50।
कति रेटले, 40को रेटले।
40।
40को रेटले अटोमेटिक इन्टु हुन्छ। त्यसपछि के छ, सनफ्लावर। सनफ्लावर कति बेचेको छु, तिनवटा।
300।
तिनवटा। अहिले इन्टरको प्रब्लम छ, एकैचोटि उता गइहाल्छ। ल कति, 200 रुपियाँ। ठिक छ, यसरी म चाहिँ सेभ गर्न सक्छु।
सर, यहाँ 140 छ पट्याटोको।
ए पटाटो अलि बढी भयो, ए सरी सरी, ल पटाटो 40 थियो नि, 40मा हालेको थिएँ है।
140।
ल यसरी चाहिँ इन्ड अफ लिस्ट गर्न सक्यो भने अब यसमा न्यारेसन हेर्न सकिन्छ, beginning sold good on cash भनेर। यसरी मैले सेभ गरेँ। अब सेभ गरिसकेपछि अब हेर्ने कसरी, कति फाइदा भयो कति घाटा भयो सब कुरा हेर्न सकिन्छ है। मैले ब्याक गरेको एस्केप थिचेर त्यसपछि यहाँ पिएल एकाउन्टमा जानु। पिएल एकाउन्टमा गएर मैले टोटल पर्चेस गरेको थियो कतिको, 29 2940, 29 होइन 2940को। यता पनि हेर्न पनि सकिन्छ, हाम्रो टोटल यता छ 2940 भनेर 2940 गर्न सकिन्छ। अब मैले बेचेको छु 3100को, त्यहाँ 3100 मिल्छ कि मिल्दैन, यहाँ 3100 मिल्यो नि मिल्यो। अब मलाई प्रफिट यो भनेको क्लोजिङ स्टक भनेको कति बचेको छ, 450को बचेको छ। ग्रोस प्रफिट भने 610 रुपियाँ मलाई के भएको छ, प्रफिट भएको छ भनेर बुझ्नुपर्छ। अहिले त खर्चामा त केही छैन, त 610 नै नेट प्रफिट भएको छ। त्यसपछि ब्याक थिचेको मैले ब्यालेन्स सिटमा गएको, यहाँ पनि हेर्नु छ क्यापिटल मैले 1.5 लाखको सुरु गरेको थिएँ, यहाँ 1.5 लाखमा 610 रुपियाँ प्रफिट भएको छ। यसरी मैले क्यासमा हेर्न सकिन्छ। क्लोजिङ स्टक यतिको छ, क्यास इन ह्यान्ड यति छ, क्यास इन ह्यान्डको पैसा मसँग यति छ भनेर, अब ब्याङ्कमा डिपोजिट कति छ 15,000 छ भनेर यसरी गर्न सकिन्छ। जुन तिमीहरू त लिस्टमा पनि मैले देखाएको थिएँ यति प्रफिट भएको छ कि छैन भनेर, त्यसमा पनि 610 छ नि प्रफिट त होइन। यसरी चाहिँ तिमी गर्न सक्छौ। अब हेर्नु पर्यो डिस्प्लेमा भने डिस्प्लेमा हेरेर यो ट्रायल ब्यालेन्स हो कति कति छ भनेर। यहाँ भनेको डे बुक, डे भनेको प्रत्येक दिनको मैले के के इन्ट्री गर्छु भनेर। डिलिट गर्नु पऱ्यो भने अल डी थिच्दा हुन्छ, बुझ्नुभयो? ल यति तिमीहरू गर्नु। अब सर्टकट जसले पनि गर्दाखेरि सर्टकटमा चाहिँ गर्नु। ल राखेको मैले।